सब्स्क्राइब गर्नुहोस् प्रविधि ज्ञान च्यानललाई अनि बेल आइकन दबाउनुहोस् नयाँ नयाँ नोटिफिकेसनहरू तुरुन्तै प्राप्त गर्नको लागि।
हेलो साथीहरू, आज पनि म सन्तोष यहाँहरू समक्ष एउटा बिल्कुलै नयाँ भिडियो लिएर उपस्थित भएको छु। कृपया हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र यो भिडियो हेरिसकेपछि तपाईलाई मन पर्यो भने लाइक गरिदिनु होला र आफ्नो साथीहरू माझ पनि सेयर गरिदिनु होला। अब सुरु गरौँ आजको भिडियो। आउनुहोस्, तपाईहरु सम्पूर्णलाई स्वागत गर्दछु प्रविधि ज्ञान च्यानलमा र आजको हाम्रो भिडियो रहनेछ माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को विद्यार्थी मूल्याङ्कन अन्तर्गत परीक्षा नियन्त्रण कार्यालय अथवा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19 को महामारीका कारण यसपालि स्वयं विद्यालयलाई नै विद्यार्थीको मूल्याङ्कन गरेर मार्क्सहरू पठाउने प्रबन्ध मिलाएको छ र त्यसको लागि माध्यमिक शिक्षा परीक्षा एसईई कक्षा 10 को विद्यार्थी मूल्याङ्कन नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2077 तपाईहरु समक्ष प्रस्तुत गरेको छ। र यो कार्यविधि तपाईले पुरै राष्ट्रिय परीक्षा बोर्डको यो वेबसाइट neb.gov.np मा गएर तपाईले डाउनलोड गर्न सक्नुहुनेछ र त्यहाँबाट डाउनलोड गरेपछि तपाईको यो फाइल यो फर्म्याटमा यहाँ उपलब्ध हुनेछ। तपाईलाई यो सबै तपाईले पढ्नुहोला। तपाईले स्पेशल अथवा विशेष गरी बुझ्नुपर्ने कुरा के छ भने अनुसूची 2 मा अनुसूची 1 र 2 तपाईले एकदमै राम्रोसँग पढ्नुपर्ने हुन्छ र यसै अनुसार तपाईले विद्यार्थीको मार्क्स तपाईले अनुसूची 1 बमोजिम तपाईले राम्रोसँग पढेर पठाउनु पर्ने हुन्छ। र अनुसूची 2 मा यो फर्म्याटमा तपाईले साधारणतर्फ भनेको छ। साधारणतर्फ भनेको साधारण विषयहरू पढाउने विषयहरू, त्यसको लागि तपाईले यो फर्म्याट प्रयोग गर्न सक्नुहुनेछ। र यहाँ तपाईले यो यसै फर्म्याट अनुसार तपाईले 3 प्रति शिक्षा विकास तथा समन्वय एकाइमा चाहिँ तपाईले बुझाउनु पर्ने हुन्छ। र धेरै शिक्षकहरू अथवा धेरै विद्यालयका सरहरू यही कुरामा झुकिनु भएको मैले पाएको छु। तपाईले यो अनुसूची 2 यो प्रिन्ट अथवा 3 प्रति प्रिन्ट गर्नको लागि मात्र तपाईले बनाउनु पर्ने हुन्छ। यो तपाईले एक्सेल फर्म्याट अथवा वर्ड फर्म्याट जुनमा पनि बनाउन सक्नुहुन्छ। तपाईले एक्सेलमा बनाउनु भयो भने तपाईको यहाँ यो ग्रान्ड टोटल गर्न तपाईलाई सजिलो हुन्छ। त्यसैले तपाईले एक्सेलमा यो बनाउनु होला। विद्यालयको कोड राम्रोसँग लेख्नु होला। विद्यालयको कोड पनि धेरै शिक्षक अथवा धेरै प्रधानाध्यापक सरहरूले विद्यालयको कोड जम्मा 3 अङ्कको मात्र लेख्नुहुन्छ। जिल्ला कोड अनिवार्य लेख्नु होला। जिल्ला कोड लेखेर र विद्यालयको नाम र ठेगाना स्पष्ट रूपमा लेखेर यो सबै क्लियर रूपमा तपाईले पठाउनु पर्ने हुन्छ। र रजिस्ट्रेसन नम्बरको लागि तपाईको एकदमै सानो कोलम भयो भन्नुहुन्छ धेरैले, यसलाई ठुलो बनाउन सक्नुहुन्छ। तपाईले ठुलो बनाएर आफ्नो अनुसार गर्नुहोला। यसरी यो अनुसूची 2 तपाईले 3 प्रति प्रिन्ट गरेर स्कुलले प्रमाणित गरेर तलपट्टि यो सबै देखिने गरेर पठाउनु होला। यो अनुसूची 2 मा धेरै सरहरूले के गर्नुहुन्छ भने यहाँबाट उहाँहरूको 100, 200 अथवा 300, 400 विद्यार्थी भएकोमा यसपछि यो तल्लो चाहिँ यो चाहिँ राख्नु हुँदैन, तर यो पनि राख्नुपर्छ। प्रत्येक पेजमा यो राखेर प्रमाणित गर्दै अन्तिमसम्म पुर्याउनु पर्ने हुन्छ। र यो तपाईले संस्कृत तथा वेद विद्याश्रमतर्फको अनुसूची 2 को यो तल्लो चाहिँ तपाईले प्रयोग गर्नुपर्ने हुन्छ। तल्लोमा पनि मैले अघिल्लोमा भने जस्तै गरेर तपाईले प्रयोग गर्नुहोला। र अनुसूची 2 को अर्को तेस्रो पेजमा छ यो प्राविधिक विषय, प्राविधिक धारतर्फका विद्यालयहरूले यो तेस्रो पेज अनुसूची 2 को तेस्रो पेज तपाईले प्रयोग गर्न सक्नुहुनेछ। यसमा पनि अघि मैले भने जस्तै तरिकाले गर्नुहोला।
र अब यो विषय कोडहरू तपाईँ झुकिन सक्नुहुन्छ। विषय कोडहरू यही कार्यविधिको अन्तिम पेजमा विषय कोडहरू विषय समेत गरेर राखिएको छ। त्यो हेरेर तपाईहरुले त्यहाँबाट गर्न सक्नुहुन्छ कुन विषयको कति पूर्णाङ्क र कुन भन्ने कुरा सबै कुरो यहाँ दिएको छ। अब हामी जाउँ अर्को प्रोसेसमा। अब धेरै साथीहरूले के गर्नुभएको छ भन्दा यही अनुसूची 2 कै फर्म्याटमा एक्सेल फाइलमा लिएर पेनड्राइभमा आउनुभएको छ। यो फर्म्याट तपाईको पेनड्राइभमा कम्प्युटर सफ्टवेयरमा चाहिँ यो फर्म्याट एक्सेप्ट हुँदैन। यो फर्म्याट धेरै फरक छ। त्यो भएर तपाईहरुले यो फर्म्याट चाहिँ पेनड्राइभमा तपाईले नल्याउनु होला अथवा नलैजानु होला। शिक्षा विकास तथा समन्वय इकाइमा यो फर्म्याट पेनड्राइभमा नलानु होला। पेनड्राइभमा लाने फर्म्याट अर्को छ। अब त्यो कुन फर्म्याट छ भन्ने कुरा म तपाईलाई एकैछिनमा बताउँछु। त्योभन्दा पहिला मैले यहाँ तपाईलाई बताउन छुटेको कुरा, यहाँ तपाईले प्रयोगात्मक परीक्षा नहुने विषयहरूको लागि चाहिँ 100 पूर्णाङ्क हुनेछ भनेर भनेको छ कमा, र प्रयोगात्मक परीक्षा हुनेहरूको लागि चाहिँ 75मा यहाँ यसरी चाहिँ गर्ने भनेको छ। यो पनि तपाईले राम्रोसँग हेर्नुहोला। यो अनुसूची 1 राम्रोसँग हेर्नुहोला। यहाँ पहिलो त्रैमासिकको मूल्याङ्कनको आधार पनि दिएको छ, तरिका पनि दिएको छ। यसलाई तपाईले चाहिँ 10% पहिलो त्रैमासिक, दोस्रो त्रैमासिक 30% र अन्तिम परीक्षा 60%, यसरी चाहिँ तपाईले चाहिँ विद्यार्थीको मूल्याङ्कन गर्नुपर्ने हुन्छ भनेर भनिएको छ। र प्राविधिक तथा व्यवसाय धारतर्फ विद्यागत विषयहरूमा, विधागत विषयहरूमा सैद्धान्तिकतर्फ 40% र प्रयोगात्मकतर्फ 60% मूल्याङ्कन हुनेछ भनिएको छ। त्यो तपाईलाई पहिलेदेखि थाहा भएको कुरा हो। यसरी तपाईले गर्नुहोला। अब हामी जाउँ अर्को प्रोसेसमा। अब तपाईले धेरै साथीहरू झुकिनु भएको विषय म यहाँ प्रस्तुत गर्न गइरहेको छु। अब तपाईँ कहाँनिर झुकिनुहुन्छ भन्दाखेरि तपाईलाई फेरि यही वेबसाइटमा एउटा नयाँ विवरण पठाउने सूचना यही वेबसाइटमा नयाँ सूचना neb.gov.np भन्ने वेबसाइटमा राखिएको छ र त्यो तपाईको यो सूचनाको फर्स्ट पृष्ठमा यहाँ पनि छ, सबभन्दा माथि रहेको छ माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को मूल्याङ्कन विवरण पठाउने सम्बन्धी सूचना भनेको छ। र अर्को चाहिँ यहाँ माथि यो तपाईको फ्ल्यास न्युजमा पनि अथवा लेटेस्ट नोटिस भनेको छ, यहाँ पनि आउने गर्दछ। तपाईँ यहाँबाट डाउनलोड गर्नुहोला। यसलाई मैले डाउनलोड गरेँ। डाउनलोड गरेपछि यो कसरी पठाउने भन्ने कुरो यहाँ दिएको छ। म यसलाई ओपन गर्न गइरहेको छु। यो तपाईले यहाँ देख्न सक्नुहुन्छ, माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को मूल्याङ्कन विवरण पठाउने सम्बन्धी सूचना भनेको छ। यो मैले सबै तपाईले पढ्नुहोला। यहाँ मैले विशेष दिएको कुरा मात्रै म यहाँ भन्न गइरहेको छु। कार्यविधिमा उल्लेखित मूल्याङ्कन समितिले तयार गरेको अन्तिम प्राप्ताङ्क राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइटबाट आआफ्नो विद्यालयको कोड राखी डाउनलोड गरेको एक्सेल फर्म्याटमा विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्क क्रमशः इन्ट्री गरी मूल्याङ्कन समितिद्वारा तयार गरेको प्रमाणित प्राप्ताङ्क तालिका मार्क लेजर आषाढ 20 गतेभित्र अनिवार्य रूपमा शिक्षा विकास तथा समन्वय इकाइमा बुझाउनु पर्नेछ भनेको छ। अब यहीमा साथीहरू झुकिनु भएको छ, यो एक्सेल फर्म्याट कहाँबाट प्राप्त गर्ने, कसरी गर्ने भन्ने कुरा उहाँहरूले झुकिनु भएको छ। शिक्षा विकास तथा समन्वय इकाइहरूले यो शिक्षा विकास समन्वय इकाइको लागि हो। विद्यालयबाट प्राप्त प्राप्ताङ्क विवरण, प्राप्त प्राप्ताङ्क विवरण र मूल्याङ्कन समितिद्वारा प्रमाणित गरी पठाइएको प्राप्ताङ्क तालिका मार्क लेजर भिडाई प्रयोगात्मक र सैद्धान्तिक अङ्क भरे नभरेको, पूर्णाङ्क अनुसार मिले नमिलेको तथा विवरण प्राप्त भएका विद्यार्थीहरूको राजस्व दस्तुर बुझाए नबुझाएको यकिन गरी तिनै प्रति प्रमाणित गरी 3 प्रति ल्याउने भनेको छ। सफ्ट कपी अपलोड गर्ने, त्यो विद्यालयले ल्याएका सफ्ट कपी अपलोड गर्ने कसले? शिक्षा विकास तथा समन्वय इकाइहरूले भनेको छ। र मूल्याङ्कन समितिद्वारा प्रमाणित गरी पठाइएको प्राप्ताङ्क तालिकाको एक प्रति हार्ड कपी विद्यालय कोडको क्रममा मिलाई आषाढ 30 गतिभित्र परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 कोमा छिटो साधनद्वारा पठाउनु पर्नेछ, छिटो पठाउनु पर्नेछ भन्न खोजेको होला यो। यसरी चाहिँ शिक्षा विकास समन्वय इकाइलाई पनि भनेको छ। र यो चाहिँ आवेदन फारममा भएका सिम्बल नम्बरहरू यिनीहरू तपाईँले पढ्नु होला। यो सूचना भयो। अब म तपाईँलाई एउटा चाहिँ विद्यालयले कहाँबाट जाने भन्ने कुरा म यहाँ तपाईँलाई चाहिँ देखाउन गइरहेको छु।
अब यसको लागि चाहिँ एउटा राष्ट्रिय परीक्षा बोर्डले शिक्षा विकास तथा समन्वय इकाइलाई एउटा वेबसाइट दिएको छ। अब यो एक्सेल फाइल अपलोड गर्नको लागि राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले एउटा शिक्षा विकास तथा समन्वय इकाइलाई एउटा वेबसाइट उपलब्ध गराएको हुन्छ र त्यो वेबसाइटको नाम हो exam.neb.gov.np। मैले यहाँ दिएको छु एउटा वेबसाइट। यो वेबसाइट तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, exam.neb.gov.np:85/login गरेर तपाईँले यो वेबसाइटभित्र छिर्नुपर्ने हुन्छ। र यहाँ छिरिसकेपछि तपाईँको स्कुलको स्कुल कोड हान्नु पर्नेछ यहाँ स्कुल कोड, अनि त्यसपछि शिक्षा विकास तथा समन्वय इकाइले चाहिँ तपाईँलाई चाहिँ उपलब्ध गराएको पासवर्ड तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। र यो स्कुल कोड र पासवर्ड यहाँ हानिसकेपछि जस्तै म एउटा स्कुलको कोड हान्छु। मैले यो स्कुलको कोड तपाईँलाई यहाँ डिम गरेको छु, प्राइभेसीको कुरा हुन्छ त्यो भएर मैले तपाईँलाई यहाँ डिम गरेको छु स्कुल कोड। यसरी स्कुलको कोड हानेपछि हामी स्कुलको कोड र शिक्षा विकास तथा समन्वय इकाइले तपाईँलाई उपलब्ध गराएको, स्कुललाई उपलब्ध गराएको पासवर्ड राखेपछि हामी त्यो स्कुलको एक्सेल फर्म्याट डाउनलोड गर्ने अप्सनमा पुग्छौँ। र त्यहाँ पुगेपछि हामीले यहाँ यो साइडमा स्कुलको कोड र यहाँ चेन्ज पासवर्ड भनेको छ। तपाईँले यहाँ तुरुन्तै पासवर्ड चेन्ज पनि गर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ पासवर्ड चेन्ज गर्नको लागि चाहिँ रिकमेन्ड गरिन्छ अथवा चाहिँ पासवर्ड चेन्ज गर्नुपर्छ। तपाईँले यहाँबाट तपाईँले पासवर्ड चेन्ज गर्नुहोस्, अगाडिको पासवर्ड राख्नुहोस्, नयाँ पासवर्ड राख्नुहोस्, नयाँ पासवर्ड राखेर सेभ गर्नुहोस्, तपाईँ पासवर्ड चेन्ज हुन्छ। अब पासवर्ड चेन्ज गरेपछि तपाईँको यहाँ डाउनलोड स्टुडेन्ट रेकर्ड भनेको छ, यहाँ तपाईँले क्लिक गर्नुहोस् र तपाईँको स्कुलको यहाँ क्लिक गर्नुहोस् र यहाँ स्कुलको तपाईँको रेगुलर हो, पार्सियल हो, टेक्निकल हो, कुन हो तपाईँले त्यहाँबाट डाउनलोड गर्नुहोस्। जस्तै पार्सियल हो भने पार्सियल हो डाउनलोड गर्नुहोस्। तपाईँको डाउनलोड यहाँ स्टार्ट हुन्छ। अब यो डाउनलोड यहाँ स्टार्ट भएपछि यसलाई तपाईँले सो इन फोल्डर गर्नु पनि सक्नुहुन्छ, डाइरेक्ट यहीँबाट ओपन गर्नु पनि सक्नुहुन्छ। मैले यहीँबाट डाइरेक्ट ओपन गरेँ। डाइरेक्ट ओपन गरेपछि यो फर्म्याटमा तपाईँले एक्सेल फाइल यहाँबाट देख्न सक्नुहुन्छ। यो फर्म्याटमा देखिएपछि अब तपाईँले यहाँ, मैले यहाँ विद्यार्थीको प्राइभेसीको लागि यो नामहरू र यो सिम्बल नम्बर डिम गरेको छु, तपाईँले यसलाई बुझ्नुहोला। मैले यो डिम गरेको छु, तपाईँको विद्यार्थीको पनि यसरी नै फरक फरक आएको हुनसक्छ। मैले यसलाई डिम गरेको छु। अब तपाईँले आफ्नो बच्चाहरूको यो पार्सियल भनेपछि तपाईँको टाइपमा पी आएको हुन्छ, रेगुलरमा आर आएको हुन्छ, रेगुलरमा आर आएको हुन्छ, पार्सियलमा पी आएको हुन्छ। र यसरी तपाईँको अब यहाँ बच्चाको तपाईँले इन्ट्री गर्नुपर्ने हुन्छ। डेट अफ बर्थ नदेखिएको भए ठुलो बनाउनुहोस्। यसरी तपाईँले अब यहाँ सब्जेक्ट वान भनेको कुन सब्जेक्ट हो तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। सब्जेक्ट वान हामीले यहाँ अन्तिममा सब्जेक्ट कोडहरू हेरेका छौँ। सब्जेक्ट 1 101 भनेको कम्पलसरी इङ्ग्लिस हो। कम्पलसरी इङ्ग्लिसको मार्क्स तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। यो सब्जेक्ट 1 भयो 101। सब कम्पलसरी इङ्ग्लिसको थ्योरी प्र्याक्टिकल मार्क्स यहाँ राख्नुपर्ने हुन्छ। तपाईँले पहिला पठाउनु भएको प्र्याक्टिकल मार्क्स पनि यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ, किनभने धेरै साथीहरूले पहिले हामीले पठाइसक्यौँ, हामी इन्ट्री कसरी गर्ने भन्नुहुन्छ। तपाईँसँग स्कुलमा एक प्रति उपलब्ध हुन्छ। पहिला शिक्षा विकास तथा समन्वय इकाइले तपाईँलाई चाहिँ प्रमाणित गरेर दिएको एक प्रति तपाईँको स्कुलमा सुरक्षित छ, त्यहीँबाट तपाईँले कति पनि फरक नपर्ने गरेर त्यो चाहिँ तपाईँले यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। र थ्योरीको तपाईँले यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ, थ्योरीको मार्क्स। त्यस्तै सब्जेक्ट 2मा तपाईँले 106 कुनको हो त्यसरी नै गर्नुपर्ने हुन्छ। धेरै साथीहरूले यहाँ इङ्ग्लिस, यहाँ नेपाली अथवा समथिङ विषय आफै टाइप गरेर ल्याउनु भएको छ, त्यो चाहिँ नगर्नुहोला। यहाँ जे छ त्यही गर्नुहोस्। जस्ट तपाईँले यहाँ मार्क्स मात्र इन्ट्री गर्नुहोस्, यहाँ सबै मार्क्सहरू इन्ट्री गर्नुहोस्। अनि शिक्षा विकास तथा समन्वय इकाइलाई तपाईँले यहाँबाट सेभ गर्नुहोस्।
फाइलमा गएर सेभ गर्नुहोस्, फाइलमा सेभ गर्नुहोस् र त्यो पेन ड्राइभमा लगेर शिक्षा विकास तथा समन्वय इकाइमा चाहिँ तपाईँले बुझाउन सक्नुहुन्छ, अथवा शिक्षा विकास समन्वय इकाइले इमेलमा भनेको छ भने इमेलमा पनि तपाईँले पठाउन सक्नुहुन्छ। र यसरी दुई थरी तपाईँले मार्क्स चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइमा तपाईँले बुझाउनु पर्ने हुन्छ। त साथीहरू, आज तपाईँले कति कुराहरू बुझ्नुभयो, कति बुझ्नु भएन, नबुझेका कुराहरू छ भने तपाईँले हाम्रो च्यानलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन परेको भए लाइक गरिदिनु होला। र आफ्नो साथीहरू पनि कोही शिक्षक हुनुहुन्छ अथवा सम्बन्धित विद्यालयको चाहिँ टिचर हुनुहुन्छ भने अथवा प्रिन्सिपल हुनुहुन्छ भने सेयर गरिदिनु होला, उहाँलाई यो भिडियो काम लाग्न सक्छ। र यति भन्दै तपाईँहरू समक्षबाट म बिदा चाहन्छु र जाँदा जाँदै फेरि पनि भन्न चाहन्छु, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। धन्यवाद।